टाउका टाउकोमा बस्ने टाउकेहरूले विदेशको अगाडि घचक घचक घुँडा टेकेर हाम्रो देशलाई अपमानित गरेका छन्।
तेस्रो सन्तान जन्माउनेलाई 10,000 पुरस्कार अरे। यो भ्रष्टाचार सरकारले तेस्रो सन्तान जन्माउनेलाई पुरस्कार।
यो जनताले मलाई गर्ने माया मेरो कुनै सदस्यता हटाएर न त्यो मेटिन्छ न त्यो खतम हुन्छ। पार्टी भनेको त माध्यम मात्रै हो, हेर्नुहोस्, हामी जस्तैले बनायो नि, मान्छेले बनायो। मिटर ब्याजी पीडितहरू बसेका छन्, ब्याङ्कको ऋण लिनेहरू। नेपालमा ब्याङ्किङ क्षेत्र भनेको पहिले पहिले सामन्तीको 20-40% ऋणबाट आक्रान्त भएर कानुन आयो, तर अहिले के भएको छ, तपाईँ 7% ऋण लिनुहुन्छ, म त यो कुरै बुझ्दिनँ, अनि गएर एकैचोटि उसले हिसाब किताब गरे हुन्छ, मैले 7-8% ल्याएर यो व्यवसाय गरेँ भनेर त्यो ऋण लिने मान्छेलाई थाहै नदिएर ब्याङ्कले 16% ब्याज पुर्याएको हुन्छ। यो लुट हो, यस्तो गर्न पाइन्न जनतालाई। यो एउटा कुरा। अब सहकारी ठगीको कुरा जहाँसम्म छ, हाम्रो संविधानमा हामीले सहकारी भनेको हाम्रो तेस्रो खम्बा बन्यो, एउटा सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र। हेर्नुहोस् त अहिले 2 खर्ब 75 अर्ब ठगी, बा बा बा। नेपालको कानुन संशोधन गरेर जनताले दुःख गरेर राखेको पैसा लुट्नेहरूलाई त र यो देशमा भ्रष्टाचार गर्ने, यो देशको स्वाधीनतालाई खत्तम पार्नेहरूलाई त अमेरिका, भारत, चीन जस्ता ठुला देशले चाहिँ यस्ता अपराध गर्ने, आफ्नो देशको विरुद्ध गर्नेलाई फाँसीको सजाय दिन सक्छ। हामीले दिँदा कि मानव अधिकारको कुरा उनीहरूले हामीलाई सिकाउने, कानुन परिवर्तन गरेर यस्तालाई फाँसी दिए पनि हुन्छ। त्यसकारण म यो सहकारी ठगीमा परेका सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइलाई पनि भन्न चाहन्छु, तपाईँ पनि उठ्नुहोस् न, जाग्नुहोस् न। आफ्नो अधिकार अर्काले बुटले कुल्चेपछि मुखमा पट्टी लगाएर अधिकार पाइन्छ र? इतिहासको कुन चरणमा पाइएको छ? त्यसकारण सबैजना अगाडि जाउँ। अब अहिले धेरै समय छैन, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। आगामी दिनहरूमा हामी यो देशको लागि हातेमालो भएर अगाडि जाउँ। अब यो जहाँसम्म अब भनौँ, मैले यहाँ आएर बोल्दा दुर्गा प्रसाईजीको अभियानमा लाग्यो भन्दा केही पनि होइन। दुर्गा प्रसाईजी यो देशको नागरिक हुनुहुन्छ, तपाईँहरू यो देशको नागरिक हुनुहुन्छ, हाम्रो कार्यालय छ, देशको लागि हाम्रा पनि कुरा सुनिदिनुहोस् भन्दा म कुनै पनि देशभक्त, चाहे त्यो काङ्ग्रेस होस्, हिजो कोही राप्रपा होस्, आजकल राजावादी पनि भन्छन्, कोही राजावादी होस्, कोही एमाले होस्, कोही समाजवादी होस्, कोही माओवादी होस्, जे जे वादी हुन्छ, यदि त्यो व्यक्ति, त्यो संस्था यो देशप्रति कटिबद्ध छ, देशमा भएको व्यक्तित्वको विरुद्धमा छ भने म सबैको कार्यालयमा जान्छु, सबैलाई समेटेर देशभक्तहरूको महासागर बनाएर।
सभाका सभाध्यक्ष महोदय भोला निरौलाज्यू, हाम्रो इटहरी हार्डवेयर व्यवसाय सङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण सुनसरी जिल्लामा आबद्ध भएर आफ्नो आफ्नो व्यवसाय गरिरहने हार्डवेयर व्यवसाय सङ्घका साथीहरूलाई यहाँहरूलाई मेरो म शरद तामाङको तर्फबाट यहाँहरूलाई म नमस्कार गर्न चाहेँ है। म पनि एउटा व्यवसाय हो, म चाहिँ यो मदिरा व्यवसायमा आबद्ध छु। अहिले मैले यहाँ किन हजुरहरूको सामु दुईवटा कुरा राख्न चाहिरहेको छु भनेदेखि राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियान नेपाल भनेको चाहिँ यो हाम्रो संयोजक दुर्गा प्रसाईज्यूको संयोजक दुर्गा प्रसाईज्यूले चाहिँ जुन यो अभियान चलाउनु भएको छ, यो आज यो व्यथितिको विरुद्धमा अभियान चलाउँदै गर्दाखेरि चाहिँ आज यहाँहरू पनि यो मारमा आज पर्नुभयो। यो हाम्रा अध्यक्षज्यूले सधैँ अध्यक्षज्यूले आजभन्दा एक वर्ष अगाडिदेखि नै कराइराख्नु भएको छ कि यो व्यथिति भयो, राज्यले यो मार्यो, यो राज्यको दोष है साथी हो, हामी व्यापार व्यवसाय गर्ने हाम्रो दोष होइन, यो राज्यको दोष हो। यो देशमा सबैभन्दा बढी चाहिँ मारमा परेको व्यवसायहरू को हुनुहुन्छ भन्दाखेरि आज तपाईँहरू निस्किनुभयो। यत्तिका मास व्यवसाय, यो हार्डवेयर व्यवसाय सङ्घ सबैभन्दा बढी मारमा परेको व्यवसाय हो है। निर्माण सबैतिर ठप्प छ। आज आएर चाहिँ बोरामा ती 300 रुपियाँ चाहिँ एउटा 300को हाराहारीको दरले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मूल्य वृद्धि हुँदाखेरि व्यापार व्यवसाय गर्ने हजुरहरू साथीहरूलाई मात्रै मार होइन, यो हामी आम उपभोक्तालाई पनि मारमा हो। म एउटा चाहिँ गरिबको छोरोले मैले घर बनाउनुलाई मलाई एक तले मलाई घर बनाउनु पऱ्यो भनेदेखि एउटा सिमेन्ट, एक बोरा सिमेन्ट बराबर 300 रुपियाँको हाराहारीमा एउटा सिमेन्टको चाहिँ बोरामा चाहिँ मूल्य वृद्धि भयो भने मैले कतिमा चाहिँ मैले घर चाहिँ तपाईँको तयार गर्छु। म एउटा गरिब एउटा किसानको छोरोले है, म गरिब एउटा नेपालको नागरिकले, यो देशमा रोजगारी छैन, शिक्षा 12 भन्दा उताको शिक्षा सकि नै सक्यो, यो भ्रष्ट सरकारले आजसम्म गरेको नीतिमा हामी सम्पूर्ण नेपालका नागरिक र व्यवसाय गर्ने व्यवसाय साथीहरू यसरी नै मार पर्दै जाने हो भनेदेखि हाम्रो देश नेपाल एक दिन खण्डगर मात्रै हुनेछ। दिनमा अझै पनि दिनको 2500 को हाराहारीको दरले इन्टरनेसनल एयरपोर्ट भरि भराउँछ कि हाम्रो नेपाली नागरिकहरू विदेशी रहेका छन् विभिन्न कारणले, या खाडी मुलुक होस्, मलेसिया, दुबई, कतार या युरोप, अमेरिका कुनै पनि देश होस्, या पढ्ने बहानामा होस् या काम गर्ने बहानामा होस्, हामी कहिलेसम्म हाम्रो यो आज तपाईँहरू जति पनि व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ कोही फाइदाजनक हुनुहुन्न। यो लेखेर राख्नु, मैले हेरेको छु, तपाईँलाई आफू पीडा आफू आफूलाई होला। हामीले यो ब्याङ्कलाई सकि नसकी हामीले 3 महिनामा हामीले चाहिँ के भन्छ यसलाई तिर्ने ब्याज पनि हामीलाई धौधौ परेको छ। हाम्रो व्यवसाय सबै ठप्प हुनेवाला छ। यो हजुरहरूको हार्डवेयर व्यवसाय मात्रै होइन, हाम्रो सम्पूर्ण यो देशको सबै व्यवसाय किन ठप्प छ भने यो देशमा नागरिक छैन, नागरिक यो देशमा सिद्धिसक्यो। त्यसले गर्दाखेरि चिया पसल खोल्यो भने चिया चल्दैन, किनभने चिया खाने मान्छे छैन। कपडा पसल खोलौँ, कपडा लाउने मान्छे छैन, ती युवा जति सबै विदेशमा है। छोराछोरी पढाएर अब छोराछोरीसँग बस्ने वातावरण हाम्रो सिद्धियो। यहाँ जति पनि हामी साथीहरू हुनुहुन्छ सबै एउटा चाहिँ परिवारको फ्यामिली परिवारका साथीहरू हुनुहुन्छ। जो जसको साथीहरूको छोराछोरीहरू बढ्यो, अब 12 पास गर्यो, उहाँहरूको टार्गेट युरोप अमेरिका काहीँ न काहीँ सेटलै गर्ने। यो देशमा कुनै पनि अवसर छैन है। यो राज्य, यो भ्रष्टाचारी सरकारले आजसम्म कुनै पनि अवसर दिएन भनेर हाम्रो अभिभावकको दिमागमा के छ भने हाम्रो छोराछोरी हामी सेफ ल्यान्डिङै गर्छौँ, हाम्रो युरोप अमेरिका नपठाइकन यो देशमा केही पनि छैन भनेर हामीले गरिरहेको छौँ। यो राज्यले कहिलेसम्म हामीलाई कहिलेसम्म यो गर्ने हो? यदि हामीले यस्तै कारणले हामी यत्तिकै निरीह हुँदै गयौँ भनेदेखि एक दिन हामी कोही पनि हाम्रो परिवारसँग बस्ने लायकको हुँदैनौँ र यो देश पनि रहँदैन है। किन भन्नुहुन्छ भनेदेखि नागरिकै नरहेपछि देश कसरी रह्यो होइन? बुढाबुढी र केटाकेटी भन्नुहुन्छ, केटाकेटी दिन वर्ष एक वर्षपछि 12 पास गरेको केही बच्चाहरू सब टोटल्ली विदेश है, पढ्नुको एउटा बहानामा चाहिँ किन यो देशमा चाहिँ तपाईँको एउटा अवसर छैन भनेर हामी विदेश पठाउँछौँ। भनेपछि अहिले राज्यले के गर्दैछ अरे भन्नुहुन्छ भनेदेखि तपाईँको तेस्रो सन्तान जन्माउनेलाई 10,000 पुरस्कार अरे। यो भ्रष्टाचार सरकारले तेस्रो सन्तान जन्माउनेलाई पुरस्कार राख्ने होइन। अब यो देशमा कल कारखानाहरू खोलिदिनु पर्यो र यो देशमा जति पनि विदेशीका नागरिक छ यो देशमा यही देशमा रहने वातावरण बनाउनु पर्यो। यदि बनाउनु सक्दैन यो सरकारले भनेदेखि आफ्नो बाटो के छ, झोला झाम्टी बोकेर चाहिँ बाटो लाग्नु पर्यो। यो देशमा अब विज्ञ जनताले विज्ञ नागरिकले यो देश चलाउनुपर्छ र कुनै पनि पार्टी हामी पार्टीमा आबद्ध नरहौँ भनेर म यहाँदेखि सम्पूर्ण व्यवसायको चाहिँ साथीहरूलाई म आह्वान गर्न चाहन्छु। किन भन्नुहुन्छ भने आज यत्तिका निर्णय, यत्तिका व्यवसाय, एउटा व्यवसायमा यत्तिका भेला तपाईँहरूको यो एउटा धेरै राम्रो भेला हो। यो भेलाले एउटा यस्तो निर्णय गरोस्, यो तपाईँहरूलाई आज जति मारमा पारेको छ यो उपभोक्तालाई मारमा हो। आज तपाईँहरू बोल्नुहुन्छ, आज तपाईँहरू बेच्नेहरू बोल्दै हुनुहुन्छ कि हामीले ल्याएर उसको सिमेन्ट ल्याएर यतिमा कसरी बेच्ने होइन, र हामीले चाहिँ कसरी किन्ने। म एउटा उपभोक्ता हो, म नेपालको एउटा नागरिक हो, मैले कसरी किनेर कसरी घर बनाउने मलाई त्यो चिन्ता छ। त्यसले गर्दा यो नीतिगत भ्रष्टाचारी गर्ने भ्रष्टाचारीहरूलाई हामी सम्पूर्ण नेपालीहरू भएर अब यिनीहरूलाई डाँडा कटाउनुपर्छ। यसरी नै हाम्रो यो देशको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानले यहाँहरूलाई कुन हदसम्म कतिसम्म सहयोग गर्नुपर्छ, हामी पनि तपाईँहरूलाई यो तपाईँहरूको आन्दोलनमा हामी एकैबद्धता जनाउँछौँ। जबसम्म तपाईँहरू बोल्नुहुन्न तबसम्म यसरी नै दमन गर्दै जान्छ। सम्पूर्ण व्यवसाय साथीहरू, सम्पूर्ण यो हाम्रो अरू अरू पनि हाम्रो व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ। अब चरमबद्धमा हेर्दै गर्नुहोला, तपाईँहरूलाई अब बढाउँदै जान्छ, अब यसमा ठोक्यो, अर्कोमा ठोक्यो, अर्कोमा ठोक्यो, किनभने यो भएको त केही नै छैन, सबै सिद्धिने मात्रै छ होइन। हामी सबैजना चुप लागेर बस्यौँ भनेदेखि हामीले आज तपाईँहरूले यति ठुलो निर्णय गर्नुभयो कि अब हामी बोल्नुपर्छ भनेर, अब हामी बोल्नुपर्छ, सम्पूर्ण नेपालीहरू आफ्नो तर्फबाट बोल्नुपर्छ यो भ्रष्टाचारको विरुद्धमा। नीतिगत भ्रष्टाचार भएको हुनाले अब हामी तपाईँहरू चुप बसेर बस्नुहुन्न भन्दै यहाँहरूलाई नागरिक बचाउ अभियानको तर्फबाट एकैबद्धता छ भनेर म यहाँदेखि भन्दै मेरो आफ्नो भनाइहरू टुङ्ग्याउन चाहन्छु। नमस्कार, जय राष्ट्रवाद, जय नेपाल।